चलिरहेछ यो।
ठुलो। Wow, NBA। यता यो के यस्तो खतरा के यस्तो हाइटेक जस्तो
बन्दैछ।
पाइनएप्पलको ठाउँ। अरू यो क्या खतरा बना है हो, यही घर किन र यो तल पेट्रोल पम्प चिल्ड्रन।
30 हजारी। हामी किसानहरू हजारी फुल फुल इके इके बादर।
ए बादल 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 यो बादल यो के ओ बादल रहेछ के, देख्नुभयो बादल गयो। नेपाली
हामी हजारी फुल जानेको 30 हजारी त ठाउँको नाम आयो। के अरे? हाइकोर्ट।
को यो?
एडभोकेट, एडभोकेट, वकिल, के अरे?
वकिल।
अर्को मेट्रोमा हामीले अब यो मेट्रोलाई बिदा गरेर अर्को मेट्रोमा यात्रा गर्दैछौँ। यो अब आउने हाम्रो 30 हजारीबाट कश्मीरी गेट आइपुग्यौँ। कश्मीरी गेटबाट हामी अर्को मेट्रो चढेर गान्धीनगर जाँदैछौँ।
दाइ के?
हामीलाई यहाँ बाटो देखाउनेदेखि सबै काम हाम्रो अङ्कलले गर्दै हुनुहुन्छ, जो दिल्ली बसेकै 25 वर्ष भइसक्यो।
तो उन्होंने कब वैसे कब के लिए बोला था?
यसरी मेट्रोबाट एकैपटक
यो दिल्लीको बस अड्डा मेन यही नेपाल पनि यहीबाट जान्थ्यो पहिला।
के अरे
दिल्लीको बस अड्डा
दिल्लीको बस अड्डा
अहिले पनि छ बस अड्डा यही हो।
यताबाट बाबु यसरी मेट्रोमा।
यात्रामै छौँ, तपाईँलाई ननस्टप भिडियो मार्फत देखाइराखेका छौँ। त्यहाँ यात्रुहरूका लागि सहज बनाउन डिजिटल बोर्डहरू पनि राखिएको छ। हामीलाई यो सबै बाटोहरू देखाउने
प्लेयर यो डराएछ कि अब नआएको।
यसरी मान्छे पनि डराउँदैछ। हामीले क्यामेरा गरेको देखेर
क्यामेरा नदेखाउँदै
बच्चोको हात पक्र्नेहरू कहिले तेरो हात व्यस्त छ। सबै यात्रुहरू आफ्नो आफ्नो स्थानमा जान आउनका लागि। हुन त यहाँको पपुलेसनै नेपालको भन्दा धेरै गुणा बढी छ। ठ्याक्कै मैले पनि अध्ययन गरेको छैन यसमा कति गुणा बढी छ भनेर, तर नेपालको भन्दा बढी भएको कारणले थाहा छ मलाई। हामी जमिनभन्दा कति स्टेप तल छौँ अहिले?
तिन तला
3 तला मुनि। जमिनको सतहभन्दा 3 तला मुनि पनि भारतले यतिको विकास गरिसक्यो। हाम्रो छिमेकी राष्ट्र नेपालको विकास हामी युरोपसँग तुलना गर्छौँ। नेपालको विकासको तुलना गर्ने भनेको साउथ एसियन मुलुकहरूसँग हो। यहाँ यात्रुहरू मेट्रोलाई पर्खेर बसिराख्नु भएको छ। यहाँ सिङ्गल लाइनको मेट्रो रहेछ। मेट्रो स्टेसन विशेष गरी यस्तो हुन्छ।
प्लेयरलाई मात्रै
मैले हेरेको हो, सुन्नुहोस् न।
के भयो, के भयो, के सोधेको?
मेट्रोमा पनि लेडिज प्लेटफर्महरू छुट्टै छ र जेन्ट्सहरूको लागि प्लेटफर्महरू छुट्टै छ। यसमा हाई भोल्टेजको करेन्ट प्रवाह गरिन्छ यो यसमा र मेट्रोलाई सञ्चालन गरिन्छ, जसले गर्दा इलेक्ट्रिसिटीबाट त्यो चलिरहेको हुन्छ र आइरहेछ मेट्रो। पर लाइट बलेको देखिराख्नु भएको छ भने त्यो मेट्रो आउँदैछ र ऊ आफ्नो स्पिडमा आइरहेछ। त्यो हरन दियो, लाइन दियो। कश्मीरी गेटमा छौँ यति बेला हामी, त्यो कश्मीरी गेटको मेट्रो स्टेसनमा। हाम्रो टिममा 4 जना छौँ, एकजना म क्यामेराम्यानको भूमिकामा छु भने बाँकी यात्रा गरिराख्नु भएको छ। यदि हामी ढिलो गयौँ भने सिट पनि पाउँदैनौँ, तसर्थ सबै सिटहरू प्याक भइसक्यो। हामी त्यति अगाडि नै चढ्दा पनि
एकदम ठिक छ।
कश्मीरी गेटबाट पहिलोमा लाल किल्ला हामी जान लागेको लाल किल्ला। अहिले हामी कश्मीरी गेट छौँ, दोस्रो स्टेसनमा हामी झर्दैछौँ। यो बिचको तपाईँलाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ ननस्टप। आदरणीय दर्शक महानुभावहरू, तपाईँको आफ्नै युट्युब च्यानल प्रदीप पाण्डे युट्युब च्यानलबाट प्रसारण भइराखेको छ र यसरी रमाइलो गर्दै गर्दै हामी एकअर्कामा हाँस्दै हिँडिराखेका छौँ।
पहिलो स्टेसनमै यसरी मान्छे भरिए।
पहिलो स्टेसनमा त यति भिड छ, अब दोस्रो तेस्रो हुँदै जाँदा यो तुलनै हुँदैन। यहाँको पपुलेसन बढी भइसके पछाडि मेट्रोमा पनि यात्रा गर्ने मान्छेहरू बढी हुनु स्वाभाविक नै हो। सबै प्याक छ। यहाँबाट आँखाले देख्ने बेलासम्म मेट्रो छ। यसको लम्बाइ कति छ भनेर म अनुमान लाउन सक्ने अवस्थामा छैन। मिस्टर प्रथम पाण्डे हुनुहुन्छ होइन? हामी त रिठालाबाट चढियो,
अहिले यहाँबाट चढियो, यो यहाँ जाने हो
राजनगर सिंहसम्म पुग्दो रहेछ,
बल्लभगढ,
बल्लभगढ
युपीमा पर्छ यो, दिल्लीभन्दा बाहिर जाने हो।
यो मेट्रो। ए नोएडा पनि यसै यही लाइनमा होला त्यसो भए त।
हो, यो बहादुरगढ बदरपुर बोर्डर, यहाँबाट यता युपी हो,
बदरपुर बोर्डरसम्म यो पुग्दो रहेछ। यो त्यहाँसम्म चाहिँ दिल्ली, यहाँबाट अरू बाँकी देखाइएको यी पोइन्ट उत्तर प्रदेश युपी जो
त्यहाँबाट उत्तर प्रदेश।
दाइ तपाईँको न यो
नेपालसँग जोडिएको भूभाग हो।
दाइ यहाँ हामीलाई वालेट देखायो, यहाँ हामीलाई क्लियर किन
त्यहाँ के देखाउँछ?
यहाँदेखि यहाँ येल्लो येल्लो देखायो, यहाँदेखि ग्रिन।
त्यो लाइट त्यस्तो हुन्छ नि, क्यामेराले पुरै कलर ल्याउँदैन नि। अब हामी लाल किल्लासम्मको मेट्रो यात्रा देखायौँ।
यो
पुग्यो। एलिभेटर।
मलाई लाग्छ अब हामी यहाँबाट अटो चढेर
एक
हामी केही रुल्सहरू पनि तोडिराखेका छौँ। लिस्टमा सकेसम्म नहिँड्ने भनिन्छ, तैपनि हामी हतार छ, धेरै कुराहरू तपाईँलाई देखाउन छ, हामीले घुम्न छ, बुझ्न छ, तसर्थ यसरी यात्रा गरिरहेका छौँ।
लाल किल्ला के लिए
यसरी स्क्यान गर्यो, बाटो खुल्यो, यात्रा गर्यो। हामी चाहिँ क्यास दिएर गऱ्यो भने अङ्कलले चाहिँ क्रेडिट कार्ड छ आफ्नो, त्यो कार्ड ट्याक्कै स्क्यान गरिदिएपछि बाटो खुल्यो। अब यसको यो स्क्यानरको काम सकियो, आजलाई यसको काम सकियो, डस्टबिनमा फाल्यो, फेरि यात्रा गर्यो। लाल किल्ला तपाईँलाई थाहै छ, इन्डियाका प्रसिद्ध ठाउँहरूमध्येको लाल किल्ला पनि एक हो। जहाँ के छ भन्ने कुरा बुझ्नका लागि तपाईँहरूले हामीलाई अझ एकैछिनसम्म हेरिराख्नुपर्नेछ। अबको केही बेरमा हामी तपाईँलाई यो मेट्रो स्टेसनबाट बाहिर गइसके पछाडिको यी ठाउँहरू घुमाउँदै घुमाउँदै लैजानेछौँ। धेरै नेपालीहरूको रहर हुनसक्छ, इच्छा हुनसक्छ लाल किल्ला घुम्ने, त्यो रहरलाई आज हामी पुरा गर्दैछौँ, तर तपाईँ हामीसँग जोडिराख्नुपर्नेछ। हेलो my dear uncle र दादा, यसरी आउँदै हुनुहुन्छ।
ल यो हो लाल किल्ला।
ल यो लाल किल्लामा छौँ।
जहाँबाट त्यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, निर्माणाधीन अवस्थामा छ। ल अब बाँकी भित्र गएर है।